अब युसुफलाई मिश्र देशमा लिएर गए।
הורד מצרימה. ויקנהו פוטיפר, סריס פרעה, שר הטבחים, איש מצרי, מיד הישמעאלים אשר
पोतिफर, जो एक मिश्री फिरियोनको अङ्गरक्षकहरूको मध्ये एक थिए, गार्डका कप्तानले युसुफलाई इस्माइलीहरूबाट किनेका थिए। जब पोतिफरले थाहा पाए कि परमप्रभुले युसुफलाई सहायता गर्नुभएको छ र उनले जे गर्छ त्यसमा उसलाई सफल पार्नुभएको छ, तब युसुफलाई पाएर पोतिफर अत्यन्तै खुसी भए।
וירא אדוניו כי אדוני איתו, בכל אשר הוא עשה אדוני מצליח בידו. וימצא יוסף חן בעיניו, וישרת אותו, ויפקדהו על ביתו וכל יש לו בידו.
पोतिफरले उसलाई आफ्नो काम गराउन तथा घरमा व्यवस्था मिलाउने काममा लगायो।
ויעזוב כל אשר לו ביד יוסף, ולא ידע העיתון מאומה כי אם הלחם אשר הוא אוכל.
पोतिफरको प्रत्येक कुरामा उसको अधिकार थियो। यसैले पोतिफरले युसुफलाई आफ्नो घरको प्रत्येक चीजको जिम्मेवारी लगायो।
ויהי יוסף יפה תואר ויפה מראה.
तिनले कुनै कुराको चिन्ता गर्दैनथ्यो। ऊ खालि आफ्नो भोजनको विषयमा मात्र चिन्ता गर्दथ्यो।
ויהי אחר הדברים האלה, ותישא אשת פוטיפר את עיניה אל יוסף, ותאמר בא אלי.
युसुफ अत्यन्तै सुन्दर र राम्रो थिए। केही समयपछि युसुफको मालिककी पत्नीले उसलाई प्रेम गर्न थालिन्।
ויהי כדברה אל יוסף יום יום, ולא שמע אליה לשכב אצלה להיות עמה.
उनले भनिन्, मसँग सुत। यो स्त्रीले प्रत्येक दिन नै युसुफसित कुरा गर्थे, तर युसुफले उसित सुत्न अस्वीकार गर्दथ्यो।
ויהי כיום הזה, ויבוא הביתה לעשות מלאכתו, ואין איש מאנשי הבית שם בבית.
एक दिन युसुफ आफ्नो कामको निम्ति घरभित्र पसेको थियो।
ותתפסהו בבגדו לאמור, שכבה עמי.
त्यस बेला लोग्ने मानिस त्यस घरमा ऊ मात्रै थियो।
ויעזוב בגדו בידה, וינס ויצא החוצה.
उसका मालिककी पत्नीले युसुफको लुगा समाती अनि उसलाई भनी, तिमी मसित ओछ्यानमा आऊ।
ותקרא לאנשי ביתה ותאמר להם לאמור, ראו, הביאו לנו איש עברי לתת חרפתנו.
तर युसुफ त्यहाँबाट भाग्यो अनि उसको लुगा मालिककी पत्नीको हातमा नै रह्यो।
בא אליה לשכב עמי, ויקרא בקול גדול.
ऊ बाहिरका मानिसहरूलाई बोलाउन गई। उनले भनी, हेर, यो हिब्रू हाम्रो बेइज्जत गर्न यहाँ आएको थियो।
וישב את שר המשקים על משקהו, ויתן הכוס על פוטיפר כוס.
ऊ भित्र आयो अनि मसित सुत्ने कोसिस गर्यो, तर म चिच्याएँ। जति बेला युसुफको मालिकले कथा सुने, तिनी साह्रै नै रिसाए।
ואת שר האופים וינח,
जुन ज्यालखानामा राजाका शत्रुहरूलाई राखिन्थ्यो, पोतिफरले युसुफलाई त्यहीँ राखे।
כאשר פתר את עין יוסף.
2 वर्षपछि फिरियोनले एउटा सपना देख्यो। बिहान यी सपनाहरूको विषयमा फिरियोन एकदम चिन्तित भयो। उनले मिश्र देशका सबै जादुगर अनि सबै ज्ञानी मानिसहरूलाई बोलायो। फिरियोनले ती मानिसहरूलाई आफ्नो सपनाहरूको विषयमा बतायो, तर कसैले पनि त्यस विषयमा व्याख्या गर्न सकेनन्। तब त्यो दाखरस पुर्याउने सेवकले फिरियोनलाई भने, आज मेरो भूलहरू सम्झना गराइरहेको छु। तपाईँ म र रोटी पकाउनेसित दिक्क हुनुभएको थियो अनि हामीलाई प्रमुख रक्षकको घरमा कैदी बनाउनुभयो। त्यसपछि एक रात उनले र मैले सपना देख्यौँ। प्रत्येक सपनाको भिन्दा भिन्दै अर्थ थियो। हामीसित झ्यालखानामा एकजना हिब्रू मानिस थियो। त्यो अङ्गरक्षकहरूको कप्तानको नोकर थियो। उसलाई हामीले आफ्नो सपना बतायो र ती उनले हामीलाई व्याख्या गर्यो। हामीलाई उनले प्रत्येक सपनाको अर्थ बतायो। उसले जे भनेको थियो, मेरो आफ्नै नोकरी पाउनेछु, त्यो रोटी पकाउने मानिस मर्छ भनेको थियो अनि त्यो मर्यो। यसर्थ उनले जे जे भनेको थियो सत्य भयो। त्यसैले फिरियोनले युसुफलाई बोलाउन पठाए। उसलाई तुरुन्तै झ्यालखानाबाट बाहिर ल्याइयो। जब तिनले दारी खौरे र आफ्नो लुगा फेरे, तिनी फारोको सामुन्ने आए। फिरियोनले युसुफलाई भन्यो, मैले थाहा पाएँ कसैले तिमीलाई आफ्नो सपना बताए तिमी त्यसको बारेमा व्याख्या दिन सक्छौ।
طبعا هادو ما نقدرش
मैले देखेको सपनाको विषयमा बताउन यहाँ कसैले व्याख्या गर्न सकेनन्।
سمعت البراد الزبلات
त्यसपछि फिरियोनले युसुफलाई भने,
ولكن
मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ। त्यहाँ नदीबाट 7वटा गाईहरू निस्किए अनि किनारमा घाँस खाँदै उभिए। तिनीहरू हेर्दा स्वस्थ र राम्रो देखिने जनावर थिए। तब फेरि नदीबाट अरू 7वटा गाईहरू निस्किए, तर ती हेर्दा दुर्बल र नराम्रा थिए। सम्पूर्ण मिश्रमा मैले देखेको गाईहरूभन्दा ती गाईहरू नराम्रा थिए। मेरो सपनामा मैले एउटा अन्नको बोटमा 7वटा बालाहरू फल्दै गरेको देखेँ। ती बालाहरू बाक्ला र अन्नले भरिएका थिए। अनि पछि अरू 7वटा बालाहरू तिनीहरूपछि पलाए, तर पातला र गरम हावाले नष्ट भएका थिए। त्यसपछि ती पातला बालाहरूले बाक्ला 7वटा बालाहरूलाई खाए।
7 السبوع الآخرين،
मैले जादुगरहरूलाई भने, तर कसैले पनि ती सपनाहरूको विषयमा व्याख्या गर्न सकेनन्।
7 السبوع
मिश्र देशभरि नै 7 वर्षको अन्नको ठूलो प्रचुरता हुनेछ, तर त्यसपछि फेरि 7 वर्ष अनिकाल लाग्नेछ।
هادوك سبعة البقرات السمان، هادوك 7 سنين ديال الثروة،
मिश्र देशका मानिसहरूले अतीतमा कति अन्न उब्जनी गरेका थिए बिर्सनेछन्।
السبعة الضعاف، هادوك 7 سنين ديال الجفاف. في 7 سنين الأولى خصكم
अन्न र पानीको अभावले देश नष्ट हुनेछ।
تزرعوا وتحصدوا،
हे फिरियोन, तपाईले एउटै अर्थ भएका दुईवटा सपना देख्नुभयो।
حيت من بعد 7 سنين تانية ديال الجفاف وغيكون عندكم.
यस्तो यो अर्थ बुझाउनुको निम्ति भयो ताकि परमेश्वरले यो निश्चय गराउनुहुनेछ। यसर्थ फिरियोनले युसुफलाई भने, जब परमेश्वरले तिमीलाई यी सबै कुराहरू बुझ्ने बनाउनुभयो, यस ठाउँमा तिमी जस्तो ज्ञानी तथा बुद्धिमानी कोही पनि छैन। तब फिरियोनले युसुफलाई फेरि भने, मैले तिमीलाई समस्त मिश्र देशको राज्यपाल बनाएको छु। अनि फिरियोनले आफ्नो राजकीय मुकुटको छाप भएको औँठी युसुफलाई दिए। उसलाई राम्रो रेशमी लुगा लगाइदिए अनि फिरियोनले उसको गलामा सुनको एउटा सिक्री लगाइदिए। सहकालको 7 वर्षको समयसम्म देशमा राम्रो उब्जनी भयो। समुद्रको बालुवाको थुप्रो झैँ अन्न युसुफले थुपारे। तिनले थुपारेको अन्न यति विघ्न थियो, ओजन गर्न असम्भव थियो। 7 वर्षको अन्नको प्रचुरताका वर्षहरू बिते अनि युसुफको भविष्यवाणी अनुसार नै 7 वर्षको अनिकाल सुरु भयो। यस देशहरूका सबै अञ्चलहरूमा खाँदको अभाव भयो, तर मिश्रमा अन्न प्रचुर थियो। जब अनिकाल सुरु भयो, मिश्रका मानिसहरूले फिरियोनलाई अन्नको दाबी गरे अनि तिनले आफ्नो देशका मानिसहरूलाई भने, युसुफ कहाँ जाऊ अनि सोध के गर्नुपर्छ। प्रत्येक युसुफ कहाँ अन्न किन्न आए, किनभने अनिकाल सबै ठाउँमा भयङ्कर थियो।